तराई मधेसमा जारी आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दीले पूर्वाञ्चलमा गर्ने भनी मिति निर्धारण गरिएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनमा समेत प्रत्यक्ष असर परेको छ। मङ्सिर 11 गतेदेखि 18 गतेसम्म पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषद र मूल आयोजक समिति तयारीको अन्तिम चरणमा पुगे पनि बन्दका कारण मिति सर्ने भएको छ।
बाध्यताको कुरा हो हैन। अब सङ्घहरूले र हाम्रो इच्छाको भित्रको कुरा रहेन। यो बजेट निकासा भएन, तराई मधेसको आन्दोलन टुङ्गिएन, यो दुईटा कारणले गर्दाखेरि सार्नुपर्ने भयो। अब यसको हाम्रो इच्छा अनिच्छा अथवा सुझाव लिने दिने भन्दा पनि के भने परिस्थितिले नै त्यो गर्नुपर्ने अवस्था आएकोले हामीले अघि मैले भने नि कि त हामीले पुसको 9 गतेदेखि या फागुनको 10-11 गतेदेखि यो दुईटा विकल्पमा जाने सल्लाह सुझाव आएको छ। त्यसैमा आधारित रहेर हामीले अब खेलकुद मन्त्री नियुक्त भइसकेपछि उहाँको अध्यक्षतामा बसेर हामीले तिथिमितिको टुङ्गो गर्छौँ।
त्यसो त राष्ट्रिय खेलकुद परिषद राखेपले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि मस्कट लोगो र गीत पनि बनाइसकेको थियो। भौतिक संरचना अन्तर्गत केही पूर्वाधार निर्माण बाहेक अन्य सबै काम सके पनि तोकिएकै समयमा बन्दका कारण प्रतियोगिता सञ्चालन गर्न नसकिने भएको हो। राखेपका सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिता तयारीका लागि छुट्याएको रकममा अनियमितता हुन नदिने दावी गरे।
एक त हाम्रो बजेट अब पहिला जस्तो हो, त्यो लथालिङ्गा पाराले खर्चै हुँदैन। त्यो हामीले टिओआर जुन बनाएको छौँ नि, त्यो अहिले हामीले नयाँ व्यवस्था गरेका छौँ। विगतको राष्ट्रिय प्रतियोगिताभन्दा अहिलेको राष्ट्रिय प्रतियोगितामा हामीले कसरी खर्च गर्ने भन्ने विषयमा टिओआर बनाएको छौँ। अब रकम एउटा शीर्षकको अर्को शीर्षकमा रकम खर्च पनि हुन सक्दैन, रकम दुरुपयोग पनि हुन सक्दैन। हामीले सिस्टमै त्यस्तो बनाइदिएका छौँ, कुनै रकम पनि कसैले दुरुपयोग गर्न चाहै सक्दैन, न पदाधिकारीले सक्छ, न कर्मचारीले सक्छ, न कुनै खेलाडीले सक्छ। त्यो सिस्टम हामी त्यस्तो बनाएका छौँ। त्यो सिस्टम अलिक बनाउँदा बनाउँदा पनि अलिक समय केही लाग्यो हो हामीले सुरुमा चाहिँ, तर पछि त अब सरकार परिवर्तनको कुराले गर्दाखेरि बजेट रोक्यो। तपाईँ ढुक्क भए हुन्छ, सातौँ राष्ट्रिय खेलकुद होस् या साफको तयारी होस्, कुनै आर्थिक हिनामिना भ्रष्टाचार गर्ने कसैलाई अवसर छुट हुँदैन।
राखेपले मंगलबार गरेको छलफल कार्यक्रममा विभिन्न राष्ट्रिय खेलकुद संघले पुस महिनामा वा आसन्न 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सकेपछि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नुपर्ने जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उसप वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।